हेलो, नमस्ते हजुरहरूलाई फेरि पनि मेरो नमस्कार। साथीहरू, बिहानको यसो बडाल कुरालहरू त सकियो। अब चाहिँ म यता किचनतर्फ खाना बनाउनलाई लागे। Welcome, welcome. कतिवटा सुँगुर काटियो?
दुईटा।
दुईटा।
रगत हेर न यहाँ।
खतरा ड्रेस।
डेन्जर छ है।
आयो पोडी सुँगुरको मासु?
या।
5 किलो।
सरलाई 2550 जति भयो।
मलाई चाहिँ अँ, चक्लेट।
दिदीलाई यो मेरो भाग हो। Thank you.
भान्जाले लिएको चक्लेट।
I'm going.
पैसा, पैसा।
पैसा पछि।
मासुको साथैमा।
लाग्यो। भ्लग हेरिदिनु सबैले, सब्सक्राइब गरिदिनु।
होइन, के हो त्यो?
सेयर पनि गरिदिनु।
होइन, मासु बोक्ने तरिका पनि यस्तो हुन्छ?
अनेक छ नि मेरो आइडिया।
लु, त्यहाँ छोरी निस्किराख्नु भएको छ होला बहिनी।
गेटमा। ओके, बाई।
ल, बाई बाई। साथीहरू, खानाको तयार। यहाँ मैले अघि चामल भिजाइसकेको छु, कालो दाल पनि भिजाइसकेको छु अनि भाइको पसलदेखि आएको छ पोडी सुँगुरको मासु। अब म बनाउँछु। साथीहरू, मैले दाल भिजाइसकेको छु। अब मैले दाल लगाउँदै यसमा मैले दाल लगाइसकेँ। अब यसमा लाउने छु भिजाएको चामल। मैले चामल लगाइसकेँ। अब म खाना बसाउँदैछु। साथीहरू, मैले दाल बसाएँ। म चाहिँ अब यसमा लाउने छु अहिले चाहिँ बेसार। बेसार, त्यसपछि नुन राखेर सिटी लाउँछु। अब लगाइदिन्छु म सिटी। चामल यहाँ तयार भइसक्यो। अब चाहिँ म यो राइस कुकरमा खाना बसाउँदैछु। खाना बसाइसकेँ। अब म तिहुन मासु धुइधाइ पार्छु है साथीहरू। साथीहरू, सुँगुरको मासु धुन लागेँ मैले। म चाहिँ अब सुँगुरको मासुलाई आज चाहिँ तेलहरू केही नराखिकन एकदम यसरी पहिला उसिन्नु पर्यो। उसिनेर अनि बोसो काटेर त्यसपछि ग्रेभी बनाउने छु। अहिले चाहिँ म यत्तिकै उसिन्छु यसलाई।
मैले लाउँदैछु आइसमा बेसार। बेसार नुन लाएर छोप्छु साथीहरू। अनि त्यसपछि सबै यो पानी सुक्छ, अनि फ्राई गर्छु, अनि बोसो काट्छु, अनि त्यसपछि टमाटर मरमसला लाउने छु। अब यसलाई मैले ढाकिदिएँ। अब यो बिस्तारै पाकिबस्छ साथीहरू। साथीहरू, अघिको मासु चाहिँ यत्तिको भयो। मैले पानी राखेर उसिनेँ, अनि पानी सबै सुकिसक्यो। अब यसको एकछिन म यसलाई फ्राई गर्छु। त्यसपछि यसबाट निस्केको बोसोहरू चाहिँ म काटेर फालिदिन्छु। अनि त्यसपछि राख्नेछु मरमसला। दाल पनि तयार हुन लाग्यो, खाना पनि तयार हुनलाई बाफ उठ्दैछ। अब मासु चाहिँ यस्तो भयो। म चाहिँ यो अब सबै तेल फालिदिन्छु। त्यसपछि राख्नेछु टमाटर र प्याज। म चाहिँ यो निकालेर फालिदिन्छु, किनभने बोसो एकदमै धेरै हुन्छ नि त साथीहरू। अब चाहिँ लाउँदैछु मैले प्याज। प्याज लाएर अब यसलाई चाहिँ राम्ररी चलाइदिन्छु। साथीहरू, मासु चाहिँ लगभग यतिको भयो। यसमा प्याज डढिसक्यो। अब चाहिँ म राख्नेछु टमाटर, अनि त्यसपछि लगातार लाउनेछु मसला अनि अदुवा र लसुनको पेस्ट बन्दैछ साथीहरू। चाहिँ अब यहाँ दाल झार्न लागे लसुनले, यतातिर दाल रेडी, यसमा खाना रेडी, लगभग रेडी हुन लागिसक्यो। अब यो ब्राउन भएपछि मैले लगाइदिन्छु दालमा लसुन झानेको दाल। ल हेर्नुहोस् त कस्तो मजाले ब्राउन भयो। अब यसमा ज्वाइँ बनाएपछि दालको काम रेडी, दामी भयो। दाल बनाउने काम सकियो, सादा सिम्पल दाल। साथीहरू, मैले यतिको बनाइसकेँ। अब यसमा धनियाँ राख्ने काम। घाम जुन लागे आकाशमा बाचुन्जेल बस्नु है यो सासमा हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। साथीहरू, बन्यो अब खाने कार्यक्रम। साथीहरू, ल अब खाना लिउँ है त। यहाँ चाहिँ मैले पहिल्यै बनाएको थिएँ यो मुलाको कोरेर अचार, त्यही भएर यो पनि थोरै राख्नु पर्ला भन्दैछु। अमिलो छ टक्क टुक्क, अमिलो पिरो। फर्स्टमा यो बोडी कालो दाल मिक्स गरेर पकाएको कस्तो भएछ चाखौँ है त साथीहरू। ल लिउँ है साथीहरू।
त मिठो भयो साथीहरू। दोस्रो बाइट सुँगुरको मासु। मलाई त मिठो भयो। दामी भएछ बोसो। यसरी पकाउँदाखेरि तेल काट्यो भने चाहिँ अलिक धेरै खान सकिन्छ कि, अलिक अलक्क हुँदैन छिटो। यो बारीमा लगाएको मुला मिठो खालको परेछ, गुलियो रसिलो। बोसो। आयो साथीहरू, ठुलो जहाज कराउँदैछ। यो चाहिँ बाटो पर्छ नि त एयरपोर्ट जाने, त्यही भएर प्रायः भिडियोमा प्लेनको आवाजहरू आइरहेको हुन्छ। दाल पिउन मन लाग्यो। अब एकैचोटि खनाइसकेँ साथीहरू। खुवाइ चाहिँ फेरि यस्तो हो नि त हाम्रो। दामी। अब यसलाई चाहिँ यसरी छान्नु पऱ्यो कि साथीहरू, ग्रेभी है खानासँग पुरा छान्दै खेल्दै खेलाउँदै। काम भनेको यस्तै हो, बनाऊ खाऊ।
धेरै बेर पकाएको, मजाले गलेछ मासु चाहिँ। कस्तो मिठो खालको हड्डी हो। लास्ट। यो चाहिँ खाइसकिनँ। मासु धेर खाएँ साथीहरू। खाना कार्यक्रम सकियो। साथीहरू, खाना त खाइसक्यो। खाना खाएपछि पनि भाँडा धुने काम त हुन्छ। अनि अब म यहाँ भाँडा मस्काउँदैछु खाना खाइसकेर। भाँडा पनि धोइसक्न लागेँ साथीहरू। मैले धुँदैछु। अब लगभग भाँडा धुने काम सकियो। साथीहरू, खाना बनाइयो, खाइयो, भाँडा धोइयो। अहिलेको बिहानको काम चाहिँ सकेँ लगभग। अब चाहिँ एकछिन यताउति सरसफाइ कामहरू तलतिर बाँकी छ। अब म त्यतातिर लागेँ भन्दै आज चाहिँ यो भिडियोबाट बाई बाई।